हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भने एकदम ठुलो आशा राखेको छु र हामी पनि एकदमै सन्चै आरामै छौँ। र हजुर जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। र आज हजुरको सामु हामी आएकी छौँ सुटिङ भ्लग लिएर अरे। त्यस्तो खतरा त होइन हामी होइन, जे छ त्यसमै म्यानेज गरेर चाहिँ हामी एउटा कभर भिडियो बनाऊँ भनेर। अझ छुट्टी पनि छ अनि कम्पनी छुट्टी भएको कारण सदुपयोग गरौँ भनेर चाहिँ मेमोरीको लागि हुन्छ भनेर चाहिँ हामी यस्तो गर्दैछौँ होइन। किनभने बुढेसकालमा होइन आफ्नो बालबच्चालाई हेर तेरो बुढा आमाले यस्तो गर्यो भने देखाउनु त पाइन्छ नि त अरे कि। अनि त्यही हो, एकदम गर्मी बढेको छ होइन। म त कस्तो यो लुगा लगाएको झप्प त्यो ड्रेस त हेभी हुन्छ नि त, सबै भएर यस्तो गर्मी भएको छ, पसिना खलखल भएछ। तर मलाई मेकअप यस्तो राम्रोसँग गर्न आउँदैन, त्यही पनि मैले आफूले जे जे जानेछु त्यति गरेको छु साथीहरू। के भन्नु, मलाई मेकअप गरिदिने मेरो दिदी मेरो साथीहरू हुनुहुन्न यहाँ, आफै गर्नुपर्ने हुन्छ। त्यही भएर मेरो बुढा पनि रेडी भइसकेको छ। मेरो बुढाको चाहिँ मैले धेरै रोल राखिदिएको छैन अरे क्या, किनभने गाह्रो हुन्छ मेरो बुढालाई। मेरो बुढा चाहिँ क्यामराम्यान र आज हामी यतैतिर गर्नेछौँ। Let's see कस्तो हुन्छ, तपाईँहरूले भिडियो हेरेर थाहा पाउनु हुनेछ। ल अब लागौँ रेडी बुढा, यता हेर्नु, हेलो गरिदिनु।
Hello hello.
के हो यो चाहिँ हेलो हेलो रे। ल साथीहरू हामी गएको। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रहेको छ मेरो धनियाँ। यो कति महिनापछि आएको तपाईँहरूलाई थाहा छ, 2 महिना बादमा यति भएको छ। अनि यहाँ रहेको छ हाम्रो पुदिना, देख्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ जेसिबी, कता गयो यो जाउँ। अब हामी जाँदैछौँ अगाडि अगाडि। मलाई यो क्यामेरा चलाउन नजानेको हो कि के हो के हो साथीहरू। ए आकाशतिर पो खिचिरहेको मान्छे यहाँ छ। अलिकति मलाई यसको नलेज नभएर मलाई कस्तो गाह्रो फिल भइरहेको छ क्या। त्यही भएर मलाई त के भन्छ अरे मोबाइलै ठिका छ है, ठ्याक्क निकालेर त्यसो भइदियो मोबाइल जान्छ। अनि यो त यसै गर्नु खोज्छु, यस्तो नि हुँदैन, त्यो नजानेको क्या, त्यो के भन्छ अरे आज त्यो के हो पायो के हो भएन भने जस्तो के।
かわいいわ。すごいかわいいじゃん。どこ行くの？
ありがとうございます。
すごい綺麗。ねえ。あ、そう。あら、美しいわ。I love you.
I love you too.
気をつけてね。
Bye.
かわいい。
はい。ありがとうございます。यहाँ चाहिँ हाउस किपिङको बजे हो। खवाई यस्तो राम्रो देखेछ के रे यस्तो भनिदिनु भयो, मलाई तारिफ गरिदिनु भयो, धन्यवाद अरे। तारिफ के गर्नु म उसको भने जस्तो होइन। अब हामी जाँदैछौँ। यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ, के विधि पोलेको घाम, डेन्जर, त्यो आगोको ज्वालामा पनि फाल्छ जस्तो भएछ मलाई त। हो त्यस्तो भएन।
यस्तै हुन्छ कि गाडी।
ओ त्यो गाडी तातेर यहाँमा हो। आमामा यसरी राख्नु हुन्न, ऊ त्यो सिधामा राख्नुपर्छ। हामी आँच्यो ऊ त्यसलाई राख्नुपर्छ। अब हामी पनि गाडी त ओभर तातेछ, ओभर।
आमै यहीँ राख भनेर उ गरिदिएको त नि।
ल हामी गएको ल साथीहरू, हामी सुटिङ स्पोट र क्या, सुटिङ स्पोट फेरि हाम्रो पुरा गाउँ गाउँतिर हो क्या, यहीँतिर है।
माथि गइसक्यो।
यस्तो डाँडा काँडा राम्रो राम्रो डाँडा काँडा छ नि त होइन, अन्त किन गइराख्नु। अनि त्यही भएर हामी यतै नजिक नजिक जान्छौँ ल साथीहरू। अनि तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अरे के। I need तपाईँहरूको सपोर्ट, एकदमै सपोर्टको आवश्यकता छ मलाई। मलाई छिट्टै के भन्नु, अब भिडियो बनाएको छैन, आफूले मेहनतै गरेको छैन, कहाँबाट टुप्लक्क लाउ भनेर दिन्छु त होइन। त्यही पनि यस्तै हो साथीहरू, के गर्नु। ल अब हामी गएको पुरा हामी जङ्गल जङ्गल सुटिङ गर्छौँ आज रे के, यस्तो होइन, पुरा गाउँ गाउँतिर देख्न सक्नुहुन्छ। मेरो बुढा यहाँ हुनुहुन्छ। आची झ्याल खोल्नु न प्लिज। हामी आइसकेछौँ स्पोट रे के, यो हो हाम्रो स्पोट। यस्तो हरियाली छ, यस्तो राम्रो छ नि त होइन, त्यही भएर यहीँ ठोकिदिउँ यति चरण भनेर क्या साथीहरू, किन धेरै लम्बाइ चढाइ हिँडिराख्नु त होइन।
छोपडा त्यही हो, हल्का अब क्यामेराले अलिकति राम्रो देखाइदियो मात्र हो भनेको, त्यही पनि त्यस्तै हो। एडिट गर्न राम्रोसँग आउँदैन। मलाई कसैलाई सिकाइदिनु होस् प्लिज अरे के। मलाई एकदमै अझै धेरै कुराहरू सिक्नु छ। यस्तो राम्रो हरियाली छ अनि यहीँ गर्ने।
कहाँ गर्ने?
अब म यहाँ फुलतिर जाऊँ न, फुलतिर। ओहो कति राम्रो फुल फुलेछ त्यहाँ। ल साथीहरू यहीँ छ
यहाँ लाइट पर्दैन नि त।
होइन, खासै चाहिँदैन लाइट, अलिअलि चाहिन्छ तर केही छैन। कुनै बेला गोरो कुनै बेला कालो देख्नु पऱ्यो नि। हाम्रो यहाँ हुनेछ सुटिङ पहिलो सिनको अरे क्या। यस्तो राम्रो फुल फुलेछ नि त। के हो र, कस्तो कस्तो त्यो लिएको जस्तो गनाएको र। अनि उहाँ पनि कस्तो राम्रो फुले झपक्कै। हामी त यतैतिर दिनेछौँ। अनि के गीत हो भन्ने कुरा चाहिँ तपाईँहरूले म्युजिक भिडियो हेरेर थाहा हुने, म्युजिक भिडियो नै हेरेर थाहा हुनेछ होइन। हामी यहाँ भन्दिनौँ होइन, सरप्राइज तपाईँहरूलाई एकदम रे के। अह ल साथीहरू हामी सुरु गर्छौँ ल। अनि मेरो बुढाले यहाँ अब कोही नभएपछि चाहिँ दुईजनाको लागि चाहिँ स्ट्यान्ड तयार गर्दै हुनुहुन्छ। तर यो माथिको पनि तान्नु न, हो त्यो पनि तान्छु, माथि तानिदिन्छु त। यो फुकाल्नु, यो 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 भिडियो बनाउँदा बनाउँदा मेरो कपालै फुस्किन आँटिसक्यो साथीहरू होइन। खोइ त हाम्रो म्यानेजमेन्ट टिम, मलाई पानी तिर्खा लाग्यो क्या साथीहरू। खोइ त हिरोइनले पानी। मेरो बुढा त आमा के हो भने हो त मसिना भन्छु हो अँ पर बस्छ घरि घरि के हुन्छ। मेरो बुढालाई अब म एक महिनाको ट्रेनिङ दिनु पऱ्यो होइन, पुरा क्यामेराम्यान कसरी क्यामेरा कसरी चलाउने भनेर। अनि बल्ल पर्फेक्ट भएपछि। तपाईँलाई कस्तो भएछ बुढा? तपाईँ क्यामेरा अगाडि घुमाएर कुरा गर्नु न।
किन
तर जे होस् बाहिर त शीतल रहेछ फेरि है, पुरा त्यस्तो घाम।
राम्रै भइरहेछ, सकेसम्म मजाले खिचिरहेको छु मैले।
तर त्यस्तो उस भएन, गर्मी भएको छैन है बाहिर। त्यो हावाले यस्तो हामी त्यस्तो यस्तो खतरा पेसफुल ठाउँ हेर्दैन। ओहो पुरा पछाडि ब्याकग्राउन्डमा चे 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 गरेर गाउँघर जस्तो मजा आएको। तर उता पछाडि देखाएन यस्तो ब्याकग्राउन्ड चलाएर। तर मलाई पानी देखेर आएको
को खान जाऊँ न त,
यहीँ सकाउने कि तल पनि गएर खिच्ने आज।
कहाँ तल
ऊ त्यो हामी त्यो टेनिस खेल्ने ठाउँतिर। हेलो साथीहरू, म आइसकेको छु नेक्स्ट हाम्रो सुटिङ स्पोटमा अरे क्या। अनि त्यसपछि मैले ड्रेसअप त होइन, जस्ट चोलो र घलेको चाहिँ चेन्ज गरेको छु। तर मेरो बुढाको केटा चाहिँ त्यही हो। अनि त्यसपछि अहिले हामी आएको छौँ तल्लोको चौरमा। यो पनि एकदमै राम्रो छ होइन साथीहरू, देख्न सक्नुहुन्छ मजाको चौर छ। अनि मैले चाहिँ
टोपी ल्याएन मैले त,
लिएर आउनु न छ त छ क्या।
मेरो पार्ट छ र अब छैन।
यो बुढा त कस्तो खालको छ भने मैले भने नि तपाईँहरूलाई भिडियो ए मलाई मिहिनेत गर्नुपर्छ ए गर्छ, उसको पाला आउनुपर्छ ए छैन होइन म यस्तो भन्छ नि त साथीहरू। म त्यही भएर अनि मलाई रिस उठ्छ अनि त साथीहरू। अब हामी यहाँ एकछिन आधा उधी सकाइसक्यौँ। अब त्यस्तै पुरा हाम्रो त्यो के भन्छ त्यो सर्टवाला, त्यो नजिकवाला, त्यो ड्रोनवाला सर्ट हुँदैन हाम्रो। अब त्यही हो, सिनेमेटिक हो, के भन्छ अरे आइफोन 15 प्रो म्याक्सबाट अब सुनाइदिनु यो पनि होइन, त्यसबाट हुने सिनेमेटिक हो। सिनेमेटिकबाट ड्याङ ड्याङ गर्ने हो, सक्यो एक टेकमा ए पुरा सकाइदिने हो। त्यो रियल सुटिङ जस्तो, रियल म्युजिक भिडियो जस्तो है, बिचरा पार्ट पार्ट गर्नु पर्दैन नि त, त्यस्तो मेहनत गर्नु पर्दैन हाम्रो। त्यस्तो भनेर फेरि हाम्रो चाहिँ पुरा मेहनतै नगर्ने होइन। यस्तो मेहनत गरेछु मैले साथीहरू, मेरो बुढाले यस्तो कराई कराई मैले यस्तो गरेछु, प्लिज सपोर्ट गरिदिनु ल। मिठो हावा छ। अघि त बाहिर एकछिनभित्र बसेको यो लुगा फेरि चेन्ज गर्नलाई आमा गर्मी भएर। अब हामी एकछिन यहाँ सकाउँछ। अनि पछि मलाई यो ड्रेस फेर्न मन लागिसक्यो, मेकअपहरू सबै फाल्न मन लागिसक्यो। म त्यस्तो साह्रो मेकअप गर्दिनँ धेरै, कहिलेकाहीँ यस्तै भिडियो बनाउने बेला गर्छु, अरू बेला खासै गर्दिनँ नि त। अनि कस्तो त्यो गाह्रो फिल हुन्छ क्या, त्यो क्रक्क लाग्छ। त्यही हो। अब हामी सुरु गरिरहेको छौँ। मेरो बुढाको स्ट्रगल हेर्ने साथीहरू, यहाँ पुरा ड्रोन सट हान्ने भनेर यहाँ ढुङ्गामा चढाएर अलि यता आउनु न, अगाडि अगाडि आउनु न। हो त्यहाँबाट अनि यस्तरी होइन नि त, आज यस्तरी हो, अब त त्यस्तरी होइन क्या। हो त्यस्तरी यो पुरा त्यो पुरा यस्तरी चुप्पो गरिदिनु। हो सब चुप्पो गयो। अनि अब हो अलि यता गर्नु आज त्यो क्यामेरा लास्टमा समाउनु त्यो टुप्पाले। हो सबै सेटिङ मिलाएर अलि अगाडि ल्याउनु अझै क्यामेरालाई, अझै अझै हो अझै टुप्पोमा समाउनु न। साथी हाम्रो स्ट्रगल मान्छे नभएर हामी पुरा यहाँ क्यामेराम्यान नभएर यहाँ स्ट्यान्ड यसरी लगाएर बुढा र बुढीको सिनमा हेरेको आज पुरा क्यामेराम्यान नभएर भनेको मैले, क्यामेरा भएर नभएर भनेको होइन त। यस्तो गाह्रो छ साथीहरू। हाम्रो पुरा सुटिङ भएर हामी फर्किसकेको छौँ घर। अब राम्रो भयो हाम्रो सुटिङ। अब के कस्तो हुन्छ तपाईँहरूले पुरा भिडियोमा हेरेर थाहा पाउने नै छ। कृपया माया गरिदिनु पख्नु ल। हो बल्ल भयो। कस्तो के हो मलाई यो क्यामेरा चलाउन नलागेर। अनि त्यसपछि त्यही हो साथीहरू, हाम्रो सुटिङ भ्याइयो होइन, मजाले सकायो हामीले आज एकै दिनमा। त्यस्तो मैले भनेँ नि त अघि यस्तो खतरा प्रोफेसनल तरिकाले गरेको होइन नि त हामीले त, जस्ट मेमोरीको लागि पछि यस्तो बुढेसकालमा ओहो हेरेर बुढा र बुढी यसरी गरेको हामीले भनेर सम्झना हुन्छ। इफ हामी टाढा भइहाल्यो भने पनि यो भिडियोहरू हेरेर यो मेमोरीहरू हेरेर हुन्छ नि त। अनि यस्तो अब त्यो आफूलाई त्यो मन भुलाउने बाटो पनि हुन्छ, यस्तो यस्तो समथिङ सबै। त्यही हो साथीहरू, सक्यो। अब के कस्तो हुन्छ भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। हजुरहरूको सपोर्ट एकदमै आवश्यकता छ मलाई। अनि त्यही हो, अन्तिममा के भन्न चाहन्छु भने हस्त नमस्ते, बाई बाई, टाटा, जय नेपाल। अब यति भन्दै म छुटिन चाहन्छु। नेक्स्ट भिडियोमा छिटै भेट्नेछौँ र कभर भिडियोलाई माया गरिदिनु होला है त। Bye bye. हामी चाहिँ दिनभरि सुटिङ गऱ्यौँ होइन, भिडियो सिडियो बनायौँ। अनि हामीले बिहान पनि केही नखाइकन हिँडेको कि एकैचोटि भराएर खाने भनेर। अब हाम्रो खाजा भने पनि बेलुकाको खाना भने पनि यही हो, किनभने कति बजिसकेको छ, 5 बजिसकेको छ नि त। त्यही भएर अब हाम्रो खाना यही हो साथीहरू। बिहानभरि पनि केही खाएको छैन, बिहानै उठ्ने बित्तिकै गएको। बिहानै त के भन्नु, 11 बजी उठेको है, मुखै पानी आइसक्यो, थुकबाट मुखबाट पानी आइसक्यो। चाख्नु त बुढा। अब हामी खान्छौँ ल साथीहरू। यो त यस्तो चम्चो पो त।
पछाडि छ त काँटा।
हामी चाहिँ बिहानभरि भने केही नखाइकन मैले कफी खाएँ अनि यत्तिकै निस्क्यो क्या हामी एकैचोटि भरेर खाने भनेर। अब हाम्रो खाना भने पनि खाजा भने पनि यति हो, डाइटिङमा छु क्या हामी। ल भिडियो त अघि नै एन्ड गरेँ हो, खाजा खाएको देखाएर खाजा खाएको अनि त्यो तपाईँहरूलाई देखाउँ भने मात्रै हो। एकदम मिठो भएछ।